अस्ट्रेलिया महादेशमा पाइने स्तनधारी जनावरहरू मात्रै होइन, त्यहाँका चराहरू पनि अनौठा छन्। सतिन बावरबर्डले प्रेम गर्न गुण बनाउँछ। ब्रस टर्कीले हाँगाबिँगा र पात थुप्राएर गुण बनाउँछ। अनि यो लायर बर्ड चाहिँ गुण बनाएका बेला र चल्ला हुर्काएका बेला नाच्ने र गाउने गर्दछ। यो ब्रस टर्कीको चल्लाले गुणबाट बाहिर निस्कने बेलामा आफ्ना बाबुले थुपारेका गुण पन्छाउन धेरै मेहनत गर्नुपर्छ। गोरा अस्ट्रेलियनहरू यो ठाउँलाई एकदमै दुर्गम मान्छन्। यहाँबाट केही पर भित्र मरुभूमिले छुट्याएको र ब्लू माउन्टेनको काखमा रहेको जङ्गली प्रदेशलाई अर्कै अस्ट्रेलिया भने हुन्छ। यी चिसा र पानीले भिजेका काठहरू मुख्य अस्ट्रेलियाबाट एकान्त ठाउँमा विकसित भएका असंख्य जनावर र चराहरूको उत्तम वासस्थान हुन्। समुद्रले छुट्याएका कारण यहाँका जीवजन्तुको छुट्टै किसिमले विकास भएको छ। यो समुद्रले अस्ट्रेलियामा दुई अलग्गै संसार बनाएको छ। भित्री भागमा सुक्खा मरुभूमि छ भने दक्षिण पूर्वी तटबाट 30 किलोमिटर टाढा यहाँ ओसिलो पहाडी वन छ, जहाँ वर्षैभर जमिन ओभाउँदैन। रामिङटन राष्ट्रिय निकुञ्ज दक्षिणी गोलार्धमा सेप्टेम्बर महिनाले वसन्त ऋतुको आगमनको संकेत गर्दछ। तर समुद्री सतहभन्दा 1000 मिटर अग्लो यो भिरालो जंगल भने सधैँभरि चिसो हुन्छ। वसन्त ऋतु चराहरूको चल्ला कोरल्ने समय हो। क्रिम्सन रोजेला जस्ता चराहरू यो मौसममा फक्रन लागेका फूल जस्ता देखिन्छन्। इस्टर्न येल्लो रबिन जस्ता चराहरूको लागि रामिङटन राष्ट्रिय निकुञ्ज स्वर्ग समान छ। यो रेड ब्राउड फायरटेल यहाँ पाइएका झण्डै 200 प्रजातिका चराहरूमध्ये एक हो। रिजेन्ट बावबर्डलाई उसका शरीरमा भएका पहेँला र काला धब्बाहरूबाट सजिलै चिन्न सकिन्छ।
Oh, and there's a robin. I can hear a robin.
ऊ त्यहाँ Rabin चरा छ।
He's going here.
उसको आवाज सुनिँदैछ। सुन्नुहोस् त, ऊ त्यतातिर जाँदैछ।
So he's going, he can hear me.
उसले मेरो आवाज सुन्न सक्छ।
दुर्भाग्यवश हामीले उसलाई भेट्दा उसले गाउन छाड्यो। ग्लेन थ्रोएलफोले इस्टर्न येल्लो रबिन खोजेका होइनन्। फोटोग्राफर ग्लेन केही वर्षदेखि यहाँ घुमिरहेका छन्। आज उनी अस्ट्रेलिया र न्युगिनीमा मात्रै पाइने ब्रस टर्कीको गुण खोज्दैछन्।
यतातिर टर्कीका गुणहरू प्रशस्त छन् भन्ने कुरामा म विश्वस्त छु।
I'm sure that there'll be turkeys' mounds in here somewhere. It's just the right place where the turkeys would live.
यो टर्कीका लागि उपयुक्त वासस्थान हो।
यो चराको गुण भेट्टाउनको लागि पात पतिङ्गरहरूको थुप्रो खोज्नुपर्छ भन्ने कुरा उनलाई थाहा छ, किनभने टर्कीले गुण बनाउँदा धेरै पात पतिङ्गर भेला पार्छ।
Oh, wow. This would have to be the biggest mound I've ever seen.
ओहो, यति ठूलो गुण मैले आजसम्म देखेको थिइनँ।
ब्रस टर्कीले जंगलमा भए जस्तै रङका पात पतिङ्गर भेला गरेर गुण बनाए पनि यो सजिलैसँग देख्न सकिन्छ, किनभने यसले अति धेरै पात पतिङ्गर भेला गर्छ। अहिले सेप्टेम्बरको आधा आधी भएको छ। यो भाले चरा 20वटा भन्दा बढी अन्डा राख्न मिल्ने गुण बनाउन जुलाईदेखि मेहनत गरिरहेको छ। बाफ्रे बाफ, कति ठुलो गुण! यो गुण 1.5 मिटर अग्लो छ, 6 मिटर चौडा। भालेले मान्छेबाट गुण जोगाउन पात फाल्यो। यो चराले यसै गरी पात पतिङ्गर थुपारेर गुण बनाउँछ। आफू यो किल्लाको राजा बन्छ। शिकारी चराका जस्तै शक्तिशाली खुट्टा र नङ्ग्रा भएको ब्रस टर्की गुण बनाउन मात्र होइन, आफ्नो गुणको सुरक्षा गर्न पनि उत्तिकै सक्षम छ। ब्रस टर्की परिवारको ल्याटिन नाम मेगापोडिज हो, जसले बलिया खुट्टा भन्ने अर्थ दिन्छ। ब्रस टर्कीले गुणमा फूल पारेपछि ओथारो बस्नु पर्दैन। कुहिन लागेका पात पतिङ्गरबाट उत्पन्न तापले बच्चा आफै कोरलिन्छ। अन्डा पारेको ठाउँ चिसो छ कि तातो भन्ने कुरा थाहा पाउन भालेले गुणको तापक्रम नाप्ने गर्छ। उसले पात पतिङ्गर थपेर वा घटाएर बच्चा कोरल्नको लागि उपयुक्त तापक्रम कायम राख्छ। रामिङटन राष्ट्रिय निकुञ्जमा उज्यालो भएको छ। अहिले हावा धेरै चिसो छ, प्रकाश ठिक्क छ। जंगलमा फोटो खिच्न यस्तै बेला उपयुक्त हुन्छ। बिहानीको पहिलो किरण लाग्दा भाले टर्की आफ्नो गुँडको रेखदेख गरिरहेको थियो। भाले चराहरू आफ्नो राज्यको सीमा सुरक्षामा कडी कडाउ गर्छन्। उनीहरूको आफ्नै गुँड हुन्छ। यो गुँड उसका पुर्खाले बनाएर सन्तानका लागि छाडेको हुन सक्छ। लुइचे जातका अन्य प्रजातिका जस्तै ब्रस टर्कीका पनि धेरैवटा पोथीहरू हुन सक्छन्, जसले गुँड बनाउन र रेखदेख गर्न सघाउँछन्। पोथीको संख्या अनुसार गुँड ठूलो सानो हुन सक्छ। यो भन्दा ठूलो 4 मिटर अग्लो र 15 मिटर लामो गुँड पनि पाइएको रेकर्ड छ। गुँडको तापक्रम नियन्त्रण गर्ने जिम्मा भालेको हुन्छ। यो पोथीले आफूले फूल पार्ने खाल्डो खनेकी होली। यो पोथी अल्मली, तर तुरन्तै पात पतिङ्गरको थुप्रो खोतल्न थाली। यहाँ पारिएको अन्डा 55 दिनपछि चल्ला बन्दछ। यति बेला उसले आफ्नो गुँडको प्वाल खनिसकी। उसले झन्डै 50 सेन्टिमिटर गहिरो र 1 मिटर लम्बाइ भएको अन्डा पार्ने प्वाल बनाई। यो गुँड यति ठूलो छ कि एउटा पोथीले फूल पारिरहेका बेला अर्को पोथीमा भाले लाग्ने प्रशस्त ठाउँ हुन्छ। फूल सुरक्षित राख्न एउटा प्वालमा एउटा मात्र फूल पार्छन्। मध्य अक्टोबरमा उनीहरूको सहवासको मौसम सकिँदासम्म एउटा भालेबाट धेरै पोथीहरूले गर्भधारण गरेका हुन्छन्, जो हरेक 4 दिनमा एउटा फूल पार्न एक महिनासम्म आउने गर्छन्। अक्टोबरको मध्यसम्ममा एउटा पोथीले 6वटासम्म फूल पार्दछे। 4वटा पोथी भएको भालेले 20वटा भन्दा बढी फूलहरूको रेखदेख गर्नुपर्छ। जति ठूलो गुँड भयो उति नै धेरै सन्तान हुन्छन्। पोथीले फूल पारिसकेपछि भालेले आफ्ना पन्जाले पात पतिङ्गर हालेर गुँड छोप्छ। उसले झन्डै 2 महिनासम्म अन्डा रहेको ठाउँमा सही तापक्रम कायम राख्न ध्यान दिनुपर्छ। जति गहिरो प्वालमा फूल राख्यो, कुहिँदै गरेका पात पतिङ्गरले त्यसलाई त्यति नै तातो पार्दछन्। यो चराले प्वालमा आफ्नो चुच्चो घुसाएर अन्डा भएको ठाउँ कति चिसो वा तातो छ भन्ने थाहा पाउँछ। भाले ब्रस टर्कीको माथिल्लो बङ्गाराले तापक्रम नाप्छ। अन्डा भएका ठाउँको माटो मुखमा राखेर उसले त्यो ठाउँ कति तातो छ भन्न सक्छ। ग्लेन अहिले टर्कीको चल्ला कोरलिनको लागि कति तापक्रम चाहिने रहेछ भन्ने कुरा हेर्दैछन्।
I'll just push it down in here.
यसलाई तल घुसारौँ त।
Oh yes, this is very warm.
तापक्रम बढ्दैछ।
सतह पनि तातो छ। जति भित्र गयो उति तातो हुँदै जान्छ। त्यसैले फूललाई कति गहिराईमा राख्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। वायुको तापक्रमले पनि भित्रको तापमा असर पार्छ। 20 degree centigrade. पात पतिङ्गरले बनाएको यो गुण कति उपयोगी हुन्छ भन्ने कुरा थर्मोमिटरले बिस्तारै देखाउँछ।
So the temperature of the mound at this point here is 31 degrees.
गुँडभित्रको तापक्रम अहिले 31 degree छ।
चल्ला कोरल्नको लागि ठिक तापक्रम। दिउँसोको घामको तातोले गुँड अझ न्यानो पार्यो। भर्खरै पानी परेको यस ठाउँमा घाम लागेपछि त्यहाँबाट बाफ उड्न थाल्यो। तातो हावा र घामले यहाँको तापक्रम 1-2 डिग्री बढेको हुनुपर्छ। ग्लेनलाई तापक्रम कति बढ्यो भन्ने जान्न मन लाग्यो। उनले थर्मोमिटर पहिलेकै जति तल घुसाए।
33 just now.
33 डिग्री पुगेछ, अघिको भन्दा अलि तातो।
So that's a little warmer.
यो ब्रस टर्कीले केही पात हटाएर अन्डा भएको ठाउँलाई केही चिसो पार्नुपर्छ, तर अहिले ऊ अरू नै काममा व्यस्त छ। आहारको खोजीमा त्यतै आइरहेको झन्डै 2 मिटर लामो अजिङ्गरलाई धपाउनु परेको छ। त्यो अजिङ्गरलाई धपाउन उसले पात खोस्रिरह्यो। उसले यसो गर्दा दुईवटा फाइदा हुन्छन्। अजिङ्गर पनि भाग्छ, अन्डा भएका ठाउँको तापक्रम पनि घट्छ।
यो टर्कीको राम्रो विशेषता छ। त्यो के भने उसले आफ्नो टाउको वरिपरि घुमाउन सक्छ। यसो भएकाले उसले आफ्नो शत्रुलाई हेर्दै ऊ भएतिर पात पतिङ्गर हुर्याउन सक्छ। अजिङ्गर भागेपछि टर्कीले अन्डाको तापक्रम कति छ भनेर जाँच्ने फुर्सद पायो। उनीहरूको गुणको अचम्मको विशेषता छ। ब्रस टर्कीहरू अरू चराहरू भन्दा फरक तरिकाले अर्थात् ओथारो नबसिकनै चल्ला कोरल्छन्। गोहीले मात्र यसो गर्छ। डक बिल्ड डायनासोरको पनि यस्तै गुण पाइएको छ। यसबाट प्रश्न उठेका छन्, गोही र टर्की चराको जस्तै केही डायनासोरहरू ओथारो नबसिकनै फूलबाट चल्ला कोरल्थे र यो प्रक्रिया 6 करोड 50 लाख वर्ष अघिदेखि नै चल्दै आएको हो। ग्लेनले हिँड्दै जाँदा बाटोमा ब्रस टर्कीको गुण भेट्टाए। यो उनले भेट्टाएको गुणमध्ये एउटा हो।
ऊ Turkey ठुटोमा उभिएर हामीलाई हेर्दैछ।
He's just got up on the log, so he's just standing up on the log there watching us.
ए, यो त परेवा जत्रो अर्कै चरा पो रहेछ। यो भाले सतिन बावरबर्डले ग्लेनलाई चिनिसकेको छ, त्यसैले ग्लेन हिँडडुल गर्दा उसले वास्ता गर्दैन। ब्रस टर्कीले आफ्नो गुण र अन्डाको रेखदेख गरिरहेको छ भने सतिन बावरबर्ड चाहिँ उसको प्वाख फिजाएर पोथीलाई आकर्षित गरिरहेको छ। यो चराले सहवासको लागि पोथी फकाउन सुकेका हाँगाबिँगा भेला गरेर सुन्दर घर बनाउने गर्छ। त्यसै कारण यसको नाम बावरबर्ड अर्थात् घर बनाउने चरा रहेको हो। भिक्टोरियन बगैँचामा आँखी झ्याल भएका र गुलाफका फूलले ढाकिएका घर बनाउने चलन थियो। यसै चलनबाट यस चराको नाम बावरबर्ड रहन गएको हो। पोथीलाई फकाउनको लागि भालेले ज्यादै मेहनत गर्नुपर्छ। यो बावरबर्डले गुण बनाएर मात्र पुग्दैन, पोथीलाई उपहार पनि दिनुपर्छ। उनीहरूको वैवाहिक परम्परा अनुसार उसले केही पुराना, केही नयाँ, केही निला उपहार भेला गर्नुपर्छ। यो भालेले बनाएको गुणका छेउछाउमा मानिसले बनाएका निला वस्तुहरू प्रशस्त पाइन्छन्। निला प्लास्टिकका यी सामानहरू बावरबर्डका लागि निकै बहुमूल्य सम्पदा हुन्। यो युरोपियन म्यागपाईले चम्किने चिजहरू चोरेर ल्याएर गुण सजाउने गर्छ। त्यसै कारण यसलाई चोर म्यागपाई पनि भनिन्छ। बावरबर्ड यो म्यागपाई भन्दा आधुनिक छ किनकि उसले निला प्लास्टिक र सुगाका प्वाखले गुण सजाउँछ। युरोपियनहरूले प्लास्टिक कारखाना खोलेर निला चम्किला प्लास्टिकका सामान बनाउनु भन्दा पहिले यो चराले केले गुण सजाउँथ्यो होला? जंगलको भुइँभन्दा माथि बसेको यो चरालाई हेर्दा चाहिँ लाग्छ उसलाई यस्ता तडक भडक मन पर्दैन। यो टोनी फ्रगमाउथलाई प्लास्टिक र टहरा केही पनि चाहिँदैनन्। ऊ आफू बसेको रुखको बोक्राकै जस्तो रङ धारण गरेर चुपचाप बस्छ। यो दोस्रो चरा यस्तो किसिमले बसेको छ कि रुखको बोक्रा र उसको रङ छुट्याउन गाह्रो पर्छ। पहिलो चरा बिउजियो। दोस्रो चरा एक सेकेन्ड अगाडि देखिएको थियो, अहिले पनि देखिँदैछ, यता देब्रेतिर। यता भुइँमा भाले सतिन बावरबर्डले गुण बनाइसक्यो। ऊ पोथी फकाउन तयार छ। यसले गुण सजाउँदा अन्त्यमा निला सामानहरू मिलाएर राख्दछ। ऊ एउटी पोथी उसको गुणमा आई। उसको हरियो खैरो रङ मिश्रित प्वाख भालेको जति आकर्षक छैन, तर पनि भालेले उसलाई फकाउनु पर्छ। उसले भाले फकाउनु पर्दैन। यो पोथी हो। उसलाई भालेले आफ्नो गुणमा बोलाउन सक्नुपर्छ। यो पोथीले उसको प्रस्तावमाथि विचार गर्ली। त्यसैले ऊ सम्भावित सहवासबाट भाग्न वरिपरि हेर्दै पछाडि सर्दैछ। गुणको छेउमा रहेकी पोथीलाई मनाउन भाले कहिले फकाउँछ, कहिले धम्क्याउँछ, कहिले गुण मिलाउँछ, कहिलेकाहीँ अरू चराहरूको जस्तो आवाज निकाल्छ। पोथी चाहिँ आलटाल गरिरहन्छ। पोथीलाई फकाउन भालेले जे पनि गर्छ, तर यो पोथीलाई हतार छैन। त्यो पोथीले एक किसिमको खतरा आइलागेको थाहा पाई जुन भालेलाई थाहा छैन।
गोआना लुकेर हेरिरहेको छ। लामा नङ्ग्रा भएको चरा र चराका फूलहरू खान एकदमै लालायत यो गोआना अग्ला रुखमा बनाएका गुँडसम्म पुग्छ। भुइँमा बस्ने चराहरू बढी असुरक्षित हुन्छन्। खतराबाट बस्न बावर बर्डहरू उडेर भाग्छन्। यो उपद्रो चाहिँ गोआनाले गरेको होइन। यो गुँड बनाउने भाले चरा अन्त गएका बेला गुँडमा अर्को भाले आयो र गुँड भत्काउन थाल्यो। पहिलो भालेले बनाएको गुँड भत्काएर दोस्रो भालेले आफूतिर धेरै पोथीहरू आकर्षित गर्न खोजेको होला। गुँड भत्काइसकेपछि उसले गुँडमा सजाएर राखेका निला सामग्रीहरू चोरेर लान ठिक्क पार्यो। उपद्रो गरिसकेपछि ऊ त्यहाँबाट हिँड्यो। बैरीले भत्काएको गुँड बनाउन यो भालेलाई केही दिन लाग्छ। यही मौका पारेर गुँड भत्काइदिने चराले पोथीसँग सहवासको फाइदा लिन्छ। भनिन्छ नि, प्रेम र युद्धमा सबै कुरा जायज हुन्छन्। केही बेरपछि गुँडको मालिक आफ्नो गुँडमा आइपुग्यो। बैरी यतैतिर छ कि भनेर डर मान्दै हेऱ्यो। केही बेरपछि त्यहाँ भएको क्षतिको विवरण लिएर गुँड मर्मत गर्न थाल्यो। सहवासको समय बितिसकेको छैन, त्यसैले उसले अरू पोथीहरूसँग सहवास गर्ने मौका पाउन सक्छ, तर अहिले चाहिँ गुँड मर्मत गर्नु परेको छ। नजिकैको युक्लिप्टसको जंगलको भुइँमा भाले सुपर लायर बर्ड आरामसँग बसेको छ। भालेले आफूले बनाएको थुप्रोमा पोथीका लागि नाच्ने र गाउने गर्दा पोथी चाहिँ गुँड बनाउने र चल्ला कोरल्ने काम गर्छे। भाले चाहिँ फुर्सदिलो भएर नाचिरहन्छ। अचम्म लाग्दो कुरा के छ भने त्यो पोथीले भालेलाई मन पराउँदिन, तैपनि उनीहरू जीवनभर सँगै बस्दछन्। ब्रस टर्की भन्दा एकदमै विपरीत यो लायर बर्डको चल्लो 3 वर्षसम्म उसका बाबुआमासँगै बस्छ। भाले लायर बर्ड मजाले नाचिरहेका बेला सतेन बावर बर्डको भाले घर बनाउन कडा मेहनत गर्दैछ। उसले गुँड फेरि बनायो। अब सजावटको लागि राम्रा र निला वस्तुहरू मिलाएपछि गुँड बनाउने काम सकिन्छ। त्यति नै बेला पोथी आइपुग्छे र केही समयको लागि यहाँ शान्ति छाउँछ। तर यो स्थायी शान्ति थिएन। यस्ता बेलामा समस्या पनि आउँछन्। एउटा कलिलो भाले आएर गुँडको छेउमा बस्यो। यो भालेले पोथी फकाउनका लागि अति धेरै र कडा मेहनत गर्नु परेको छ। पहिले उसले गुँड बनायो। धेरै टाढा पुगेर सजावटका सामान खोजेर ल्यायो। शत्रुले गुँड भत्काइदियो। भत्काएको गुँड फेरि बनायो। सजावटका सामान फेरि भेला गर्यो। अहिले यो कलिलो भालेले माया प्रीतिका काममा बाधा पुर्याएको छ। उसको पोथी फकाउने काममा भाँजो हाल्न उद्यत भएको छ यो भर्खरको भाले। यति बेला यो भाले रिसाउनु स्वाभाविकै हो। अन्त्यमा यी दुई भालेहरूको विवाद सुल्झाउन उनीहरूलाई नै छाडिदिएर पोथी अन्तै लागि। समय गतिशील छ। अर्ध उष्ण प्रदेशको जंगलमा रहेको यो रामिन्टङ राष्ट्रिय निकुञ्जमा सुनगावा एकदमै राम्रोसँग फुलेको छ। यो किङ अर्किड हो। यो चाहिँ पिङ्क रक अर्किड हो। अर्किड अर्थात् सुनगावा अरू फूल जस्तो होइन, 2 हप्ता फुलेपछि ओइलाएर झर्छ। अहिले रुखहरू पुरै झाँगिएका छन्। अहिले धेरै चराहरूको सहवासको समय सकिएको छ। उनीहरू ओथारो बस्ने र चल्ला हुर्काउने काममा लागेका छन्। यो चरालाई देखिराखे जस्तो लाग्छ। यो पोथी सतेन बावर बर्ड उसको गुँड नजिकै ओथारो बसिरहेकी छे। भाले थुप्रैवटा अड्चन पार गरेर पोथीसँग सहवास गर्न सफल भएको हुनुपर्छ। डिसेम्बरको सुरुवातमा ब्रस टर्कीले पनि बच्चा कोरल्न लागेको हुनुपर्छ। चल्लाहरू गुँडबाट पात फाल्दै बाहिर निस्कन लागेको दृश्य खिच्नको लागि ग्लेन तयारी गर्दैछन्।
उनी यो ब्रस टर्कीको गुणलाई एकदमै ध्यान दिएर हेरिरहेका छन्। त्यहाँ उनले जे देखे त्यसबाट उनी अचम्ममा परे। त्यहाँ केही अन्डाहरू खोतलेर खाएको उनले भेट्टाए।
Eggshells.
हेर त, यहाँ त अन्डाका बोक्रै बोक्रा छन्।
So this has not been dug by a male turkey.
यो भाले टर्कीले खाएको होइन, गोआनाले खाएको हुनुपर्छ।
I imagine the goanna has been digging.
यो घटनाबाट एउटै गुणमा 20वटा भन्दा बढी फूल पार्दाको फाइदा प्रष्ट हुन्छ। शत्रुले केही फूल खाए पनि सबै निखार्न सक्दैन। त्यसैले त्यहाँ केही चल्लाहरू कोरलिन्छन् भन्ने विश्वास ग्लेनले गरेका छन्। चल्ला कतिबेला निस्कन्छन् भनेर पर्खनु फोटोग्राफरको लागि एकदमै पठ्यार लाग्दो काम हो। हावाले हरेक पात हल्लाउँदा ग्लेन चल्ला निस्किएको हो कि भनेर सतर्क हुन्छन्। चल्लाहरू कोरलिने बित्तिकै जंगलतिर पसिहाल्छन्। चल्लाहरू कोरलिने बित्तिकै अजिङ्गरलाई झम्टिने र फोटोग्राफरलाई फोटो खिच्ने मौका नदिइकन झाडीमा लुक्छन्। अह, आज खिच्न सकिएन, भुलिसकिएला कि? बिहान उज्यालो हुने बित्तिकै ग्लेन क्यामेरा र ट्राइपड बोकेर गुँड भए ठाउँमा पुगे। चल्ला निस्केको दृश्य खिच्न उनले धेरै वर्षदेखि प्रयास गरिरहेका छन्, तर भने जस्तो दृश्य खिच्न सकेका छैनन्। ऊ त्यहाँबाट एउटा बच्चा निस्कियो। गुँडको बीचबाट चल्ला कुद्दै गयो। यति बेला फोटोग्राफरले समयलाई एकदमै ख्याल गर्नुपर्छ। ग्लेनले यसको फोटो खिच्न सक्लान्? गुँडबाट माथि निस्कन चल्लालाई धेरै अप्ठ्यारो पर्यो। ग्रिफिथ विश्वविद्यालयका डाक्टर ड्यारेल जोन्सको सहायताले बच्चा कोरल्दै गरेको दृश्य खिच्न हामी सफल भयौँ। ब्रस टर्कीले कुखुराको भन्दा 1.5 गुणा ठूलो बाक्लो बोक्रा भएको सेतो अन्डाबाट जीवन सुरु गर्छ। भालेले गुँडको तापक्रम मिलाएर राख्छ र 50 दिनभन्दा अलि बढी अर्थात् अरू चरालाई लाग्ने भन्दा दोब्बर समयमा चल्ला कोरलिन्छ। धेरैजसो चराका चल्लालाई तिनका माउले ठुँगेर अन्डाबाट निकाल्छन्, तर ब्रस टर्कीका चल्लाहरू गर्भैदेखि बलिया आफ्ना खुट्टाले अन्डा फुटाएर बाहिर निस्कन्छन्। यति लामो समयसम्म अन्डाभित्रै रहनुको फाइदा के हो भने यी चल्ला पूर्ण विकसित भइसकेका हुन्छन्। उनीहरूले देख्न पनि सक्छन्। ब्रस टर्की र लुइची जातका अरू चराहरू चाँडै परिपक्व हुन्छन्। ब्रस टर्कीको चल्लाले जन्मने बित्तिकैदेखि आमा बाबुको संरक्षण पाउँदैनन्। उनीहरूले आफ्नै भरले बाँच्नुपर्छ। गुँडबाट पात फाल्दै बाहिर निस्कनु उसको पहिलो चुनौती हो। गर्भैदेखि खुट्टा बलिया हुनाले उसले अन्डा फुटाउन सक्छ, पात फालेर बाहिर निस्कन र शत्रुबाट भागेर बस्न सक्छ। माथि निस्कनका लागि सुरुमा यो चल्ला 10 सेकेन्ड हिँड्छ र आधा घण्टा आराम गर्छ। त्यसपछि 20 सेकेन्ड हिँडेर 1 घण्टा आराम गर्छ। माथि जमिनमा निस्कँदासम्ममा उसका खुट्टाहरू दौडन सक्ने भइसकेका हुन्छन्। उसले शत्रुबाट आइलाग्ने खतराहरू पार गरिसकेको छ। अब ऊ दौडेर यस्ता खतराबाट बच्न सक्छ। आफ्ना बाबुआमा कहिले नचिने पनि ब्रस टर्कीको चल्लाले जीवनको सुरुवात राम्रोसँग गर्छ। यो चल्ला विश्वको जीवजन्तु परिवारमा सजिलैसँग बाँच्न सक्छ।